जीटीएले दार्जिलिङ पहाडको निम्ति सानो भन्दा सानो काम पनि गर्नु सक्दैन भन्ने कुरा हामीलाई थाहा छ। र पनि दार्जिलिङ पहाडको ट्राफिक जामको समस्यामाथि एक पोस्टर लगाएर केवल औपचारिकता मात्र गरेका हौं भनेर हिमालयन यातायात समन्वय समिति दार्जिलिङका सभापति पासाङ शेर्पाले जानकारी गराएका छन्। दार्जिलिङ पहाडमा ट्राफिक जामको समस्या विषय लिएर जीटीएसित पत्राचार, बातचित साथै सडकमा उत्रेर जुलुससम्म गर्दा पनि केही समाधान गर्नु नसकेकोले गर्दा आज समितिको तत्वाधानमा दार्जिलिङको गिताङ्गे डाँडा अघि एक पोस्टर लगाउने काम गरे, जसमा गान्धीजीको तीन बाँदरहरूको नक्सा लगाएर केन्द्र सरकार, राज्य सरकार अनि जीटीए को भूमिका दर्शाएका छन्। न ट्राफिक जामको समस्या कुनै सरकारले देख्छ, न बोल्छ अनि न हाम्रो आवाज सरकारले सुन्छ भन्दै एउटा व्यङ्ग्यात्मक ढङ्गमा पोस्टर टाल्ने काम गरे। यो पोस्टर देखेर सम्बन्धित सरकार अनि जीटीएले कुनै पहल गरे स्वागत छ, गरेन भने पनि गर्दैन भनेर हामीलाई थाहा नै छ भन्दै शेर्पाले पत्रकारहरूलाई जानकारी गराएका छन्।
सबैमा जय गोर्खा है। अब यो एउटा दार्जिलिङको अब पुरानो एउटा परम्परा पनि थियो कि हामीले यो पोस्टर मार्फत जनसाधारणलाई है दार्जिलिङमा के घटिरहेछ त्यो एउटा जानकारी गराउने है। अब तपाईँले देख्नुभयो यो सुमेरे मञ्च पनि छ यहाँ हाम्रो सामुन्ने है। यहाँबाट धेरै नेताहरू पनि जन्मियो, यहाँबाट धेरै अब हाम्रो समस्याको कुराहरू हामीले राख्यौँ है। आज मुख्य हामीले यो पोस्टरिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले राज्य सरकारदेखि लिएर केन्द्र सरकार सबैलाई दार्जिलिङको ट्राफिक जाम समस्या बारेमा जानकारी गराइसक्यौँ। उहाँहरूले तपाईँहरूकै अब च्यानल मार्फतै उहाँहरूले एउटा कमिटीहरू पनि बनाउने भनेर जिटिएले भन्दा भन्दै पनि आज हेर्नुहोस् त 4 महिना बितेर जाँदा पनि उहाँहरूले कमिटीहरू पनि बनाए। अब चाहिँ हामी राज्य सरकारलाई पनि नभन्ने, जिटिएलाई पनि नभन्ने है र केन्द्र सरकारलाई पनि नभन्ने भएर चाहिँ अहिले हामीले जिटिएसित हामीले फोनहरू गर्नु पनि छोड्यौँ है। उहाँहरूको दायित्व हो, किन चाहिँ उहाँहरू आफ्नो दायित्वदेखि अब भाग्दैछ भनौँ, या उहाँहरूले गर्नै नसकेको, या त धेरै सबैले भन्छ या त जिटिएमा क्षमता नभएको है। अब यो क्षमता नै भन्नु छैन भने पनि कतिवटा काम त एउटा यो क्षेत्रीय प्रशासन भनेर उहाँहरूले भनेपछि उहाँहरू पनि त दार्जिलिङकै बासिन्दा हो। यो कतिवटा समस्या त तपाईँको पावरै हुनुपर्छ भन्ने पनि छैन। यो यसो अलिकति मन चाह्यो भने मनले गर्नु सक्ने काम पनि नगरेकोले गर्दा चाहिँ आज हामीले यहाँ पोस्टर मार्फत हाम्रो जनसाधारणलाई तपाईँ हामी चाहिँ अब कहिलेसम्म चाहिँ यत्तिकै बस्ने है। यो ट्राफिक जाम खालि होइन, दार्जिलिङको हरेक समस्या तपाईँ र मैले के पोस्टर टाल्ने, जुलुस खाली गर्ने, त्यसमै खालि सीमित रहने, यसको अल्टरनेटिभ चाहिँ के हो? अब तपाईँ र म अब भोलि पनि जागेन भने हामीले जहिले पनि भन्छौँ दार्जिलिङमा चाहिँ ट्राफिक जाम होइन, ट्राफिक लक भइसकेको छ है। आज हेर्नुहोस् त सानो एउटा प्रोग्राममा एउटा सानो केही प्रोग्राम भयो भने सारा दिन ट्राफिक जाम हुन्छ। एउटा हाम्रो धार्मिक कार्यक्रमहरू भयो भने या कसैको डेड बोडीहरू लानु पर्यो भने सारा दिन ट्राफिक जाम भएको सबैले देखेको छ। यसमा अहिले हामीले जिटिएलाई भनौँ, राज्य सरकारलाई हामीलाई यो भएन त्यो भएन भन्ने काम पनि होइन, खासमा उहाँहरूले गर्नुपर्ने होइन, अल्टरनेटिभ रोडहरू बनाउनु पर्ने, यो केही नभएकोले गर्दा चाहिँ आज हामी यो पोस्टर मार्फत चाहिँ एउटा विरोध जनाएको खालि हो।
यो के बाँदरको नक्साहरू राख्नु?
होइन, अब यो बाँदरको बुझ्नु हो भने त बाँदरको त एकदम राम्रो यो के अरे गान्धीजीको अब मा तपाईँले पढ्नु भयो भने त एकदमै राम्रो। तर यहाँ चाहिँ हामीले ठिक उल्टा राखेको छौँ। न त हामीलाई केन्द्र सरकारले हेरेको छ यो ट्राफिक जाम खालि होइन, अन्य समस्यामा पनि है। र हामीले यहाँ राज्य सरकार भन्दैछौँ, राज्य सरकारले त सुन्दै सुन्दैन, हुनु त नसुन्नुहोस् पनि, हाम्रो समस्या राज्य सरकारले सुन्ने दरकार पनि छैन। हामीले राज्य सरकारलाई त हामीले भन्नु पनि चाहेको होइन, तर हाम्रो क्षेत्र सरकार जसले चाहिँ भोट जितेर गयो, हामी दार्जिलिङको विकासको निम्ति हामी यहाँ जिटिएमा आएकौँ भनेर बारम्बार भन्छ, हामी क्षेत्रीय सरकार भन्छ, उहाँहरू खै एक शब्द बोल्दैन होइन। यत्रो ट्राफिक जाम भएर मान्छेको बेहालत भइरहेको हुन्छ है। अब अहिले एकजना मान्छेले दार्जिलिङमा गाडी लिएर आउनु धरी नसक्ने अवस्था हुन पनि उहाँहरू बोलेन भनेर हामीले चाहिँ यो एउटा जनतालाई बुझोस् भनेर मात्रै यो तिनवटा बाँदरको नक्सा चाहिँ हामीले लगायौँ।
तपाईँहरूले पहिला अब र्याली पनि गर्नुभयो ट्राफिक जामको समस्या विषय लिएर। ट्राफिक र्याली गरेर तपाईँहरूले केही फरक परेन, उनीहरूलाई केही अहिलेसम्म सल्भ गर्नेपट्टि केही पनि कदम चालेन भनेपछि अब पोस्टर टाँसेर पोस्टर उनीहरूले तपाईँहरूलाई अझै पत्याउला टेर्ला?
होइन होइन, गर्दैन भनेर त हामीलाई थाहा भइसक्यो नि त होइन। मैले जहिले पनि भन्छु त्यो र्यालीमा चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई भनेर आएको होइन, त्यो र्यालीमा जतिजना पनि हाम्रो चालकहरू आउनुभयो त्यो सबैलाई चाहिँ दुःख भएर पीडितहरू आएको। त्यत्रो मान्छेलाई दुःख हुँदा पनि अब उनीहरूलाई अब बुझेर पनि नबुझेको भनेपछि यो त एउटा जस्ट एउटा फर्मेलिटी खालि गरेको। हामीलाई थाहा छ उहाँले सक्दैन, गर्दैन पनि, गऱ्यो भने एकदमै राम्रो हो। तर जहाँसम्म छ मेरो अनुभव, म धेरैवटा मिटिङहरू बसिसकेँ, सानो कुरा पनि गर्नु क्षमता नभएको जिटिए चाहिँ रहेछ भनेर चाहिँ जनतालाई जनाउनु पनि चाहेको
अब जनताले चाहिँ के गर्नुपर्ने, माने कसरी चाहिँ प्रेसर दिनुपर्ने, किसिम तपाईँहरूले गरिसक्नु भयो र पनि केही भएन, अब पब्लिकले चाहिँ कस्तो प्रकारको प्रेसर दिनुपर्ने?
होइन। जनताले अब केही पनि गर्नु पर्दैन, जनताले गरेर पनि टेर्दैन भनेर तपाईँ हामीलाई थाहा भयो। अब जनता हामीले चाहिँ एउटा अल्टरनेटिभ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने त्यो पनि म अरू अरू संस्थामा पनि छु है, त्यो अरू संस्था मार्फत हामीले धेरैवटा काम गरेको छौँ। हामी तपाईँहरूलाई अब बेसी होइन 1-2 हप्ताभित्रमा हामीले के गर्नुपर्ने होइन, अब एउटै उपाय हो, जबसम्म जनता एक हुँदैन तबसम्म हामीलाई के कसैले पत्तो पनि नदिने रहेछ। र त्यसै कारण अब जनता चाहिँ कुन आधारमा एक हुनुपर्छ त्यो विषय लिएर हामी अरू अरू संस्थाबाट हामी केही दिनभित्रमै जनता समक्ष जाने हामीले एउटा निर्णय पनि लिएको छौँ।
तपाईँहरू जुन चाहिँ तिनवटा बाँदर लाउनु भएको छ नि, त्यो चारवटा बाँदर हुनुपर्ने जस्तो लागेन? तपाईँहरू चालकहरू पनि त एकदमै ट्राफिकको उल्लङ्घन गरिरहेको किन हामीले देखिरहेको छौँ, बाँदर त चारवटा हुनुपर्ने थियो जस्तो लाग्छ।
होइन, एकदम हेर्नुहोस्, सुन्नुहोस् है, तपाईँले अहिले जुन कुरा भन्नुभयो, हाम्रो चालकहरूलाई यहाँ गाडी नराख भनेर प्रशासनले भन्छ भने राख भन्ने ठाउँ पनि हुनु पर्यो नि त। म चाहिँ आज पनि भन्छु, म हुनु चाहिँ
होइन, कुद्दै गरेको बाटोमा एकदमै जाम गरेर रोकेर पेसेन्जर झारेर सामान हाल्ने काम हामी दिनौँ देखिरहेको छौँ।
मैले अघि भनिहालेँ हो त्यो कुरा हामीले होइन होइन चालकहरूको होइन, म मान्दिनँ।
चालकहरूको पनि दोष छ नि अलिकति, मान्नुहुन्छ कि हुन्न?
किन भन्नुहोस् त, सरकारले यहाँ रोक्नुपर्छ, यहाँ सामान चढाउनुपर्छ, तपाईँको गाडी त्यहाँ पार्किङ गर्नुपर्छ भनेर सबै कुरा बनाइदिएर त्यहाँदेखि चाहिँ चालकहरूले बाटोमा रोक्यो, बाटोमा सामान हाल्यो भने चाहिँ त्यसलाई चाहिँ बाँदर भन्दा हुन्छ। तर यहाँ चाहिँ के छ भने यहाँ नरोक भन्ने चाहिँ छ, तर रोक भन्ने ठाउँ चाहिँ छैन नि त होइन। मान्छे चढाउने, सामान चढाउने जग्गाहरू बनाइदियोस् न, पार्किङ छैन नि।
बनाएको छैन नि, एक दुईवटा जग्गा त बनाएको छैन।
होइन, एउटा दुईटा छ। हेर्नुहोस्, गाडीको सङ्ख्याको आधारमा भनौँ भने त्यो जिरो भन्दा पनि हुन्छ। तपाईँ हेर्नुहोस्, दार्जिलिङदेखि लिएर घुमसम्मको खालि म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु है। त्यहाँ तपाईँहरूको एउटा ट्रेन, एउटा मान्छे, दुईटा गाडी कुद्नुपर्छ त्यो यत्रो बाटोमा। अन्त त्यहाँनिर कहाँ रोक्नु? रोक्ने जग्गा त बाटो बिचमा भयो। संसारमा एउटै जग्गा होला हाइवेमा बाटो बिचमा रोकेर पेसेन्जर झार्ने चढाउने। त्यसले गर्दा चाहिँ म चाहिँ हाम्रो चालकहरूको दोष छ भन्दै भन्दिनँ, यो चाहिँ प्रशासनको दोष हो। मैले अस्ति पनि हजुरहरूको च्यानल मार्फत एउटा कुरा के भनेको थिएँ भने जुन खरसाङमा हाम्रो एकजना नानीलाई रेलले धक्का दिएर जुन मृत्यु भयो, त्यो पनि रेलले चाहिँ धक्का खालि दिएको हो नि त। तर चाहिँ त्यहाँनिर चाहिँ के भने प्रशासनले यदि त्यो जग्गामा फुटपाथहरू बनाइदिएको भए त्यो नानी फुटपाथमा हिँड्थ्यो नि त, आँखा चिम गरेर पनि फुटपाथमा हिँड्थ्यो, रेल त फुटपाथमा आउँदैन थियो नि त। त्यो व्यवस्था सरकारको व्यवस्था नभएकोले गर्दा त्यो नानीको पनि दुर्घटना भएको भनेर मैले यो च्यानल मार्फत पनि भने। त्यसैले गर्दा म चाहिँ हाम्रो चालकहरूको बाटोमा रोक्नु उचित होइन। फेरि यो होइन कि बाटोमा रोकेर जहाँ जग्गा हुँदा हुँदा पनि हाम्रो चालकहरूको गल्ती त छ होला है, अलिक ठुलो जग्गामा रोकेर पेसेन्जरहरू चढाउनु त्यो उचित हो। तर चालकहरूले चाहिँ जानी जानी चाहिँ बाटो बिचमा रोकेर पेसेन्जरहरू चढाएको छ भन्नेमा चाहिँ म सहमत छुइनँ।